पहिला पुरानो जमानामा थियो र अहिलेको आधुनिक समाजमा चाहिँ हाम्रो समाजमा कसैले पनि बनाएको थिएन। यसको बारेमा खासै लेखेको कुराहरू भेट्टाउन मैले चाहिँ सकेको छैन। अहिले अन्तिम अवस्थामा पुगेको छ, अब यो राख्नु मात्रै कहाँ बाँकी छ, सायद यो राखिन्छ। मान्छेहरूले प्रयोग गर्ने भन्दा पनि एउटा राज्यले लोकल टाइम घोषणा गर्ने बेलामा चाहिँ यस्तै धुपगढीहरूको प्रयोग नगरिकन बताउन सकिँदैन। एउटा पब्लिक प्लेस, एउटा प्राइभेट प्लेस, दुईवटा प्लेसमा हामी राख्यौँ। मैले अघि भनिसकेँ सबै ठाउँमा धुपगढीहरू छन्, तर पनि ती अनुपयोगी भएर उपयोग गर्न नसकिने, थाहै नपाउने गरेर फ्याँकिएर जथाभावी फ्याँकिएर राखिरहेका छन्। अब यो चाहिँ मेरो सम्पत्ति भन्दा पनि यो तुलसीपुर नगरपालिकाको सम्पत्ति भइसकेको थियो। धुपगढी बनाइदिने जो कालीगढ हुनुहुन्थ्यो नि, उहाँहरूले पनि मलाई सहयोगै गर्नुभयो। पछि बुझिसकेपछि, नबुझ्दै चाहिँ उहाँहरूले काम लिन अप्ठ्यारो जस्तो मान्नुभयो।
जन सर, स्वागत छ मिडिया टिभीमा।
धन्यवाद।
अघि भूगोलविद हुनुहुन्छ होइन, पछिल्लो समय तपाईँले एउटा धुपघडीको आविष्कार गर्नुभएको छ, त्यहीँबाटै सुरु गरौँ।
यो धुपगढी आविष्कार भन्दा पनि रिइन्भेन्ट भन्नुपर्छ।
मतलब लामो समयपछि।
रिइन्भेन्ट फेरि पहिला पुरानो जमानामा थियो र अहिलेको आधुनिक समाजमा चाहिँ हाम्रो समाजमा कसैले पनि बनाएको थिएन र मैले अहिले पहिलोचोटि बनाएको। त्यो भनाले मलाई धेरै मेहनत पर्यो।
त्यसबाहेक तपाईँ प्रोफेसर पनि हुनुहुन्छ होइन?
म एसोसिएट प्रोफेसर, अहिले यहाँको वाल्मीकि क्याम्पसको एसोसिएट प्रोफेसर हो। यो धुपगढी किन बनाइयो भन्दा अब मान्छेहरू, हाम्रो सानो बच्चाहरू जसको चाहिँ क्युरियोसिटी हुन्छ नि, तिनीहरूलाई समय भने के हो भन्ने कुरा थाहा दिनलाई। समय भनेको घडीमा बज्ने घन्टा सुई र मिनट सुईले देखाउने त्यो अङ्क मात्रै समय होइन। समय भनेको अब हामीले सूर्य, चन्द्रमा, पृथ्वीको चालसँग सम्बन्धित छ। पृथ्वी एक स्पिन गर्ने बित्तिकै एक दिनभरि हुन्छ।
एक दिन हुन्छ,
चन्द्रमाले एक राउन्ड पृथ्वीलाई मार्यो भने एक महिना हुन्छ।
महिना हुन्छ।
पृथ्वीले सूर्यलाई एक परिक्रमा गर्यो भने एक वर्ष हुन्छ। हो, यसैको आधारमा समयहरू निर्धारण गरिया हो नि त। त्यसकारण समय दर्शाउनको लागि हामीहरूले प्राचीन कालमा कस्तो हुन्थ्यो त, घडी कस्तो हुन्थ्यो भनेर देखाउनको लागि बनाइएको घडी।
हजुर, अब त्यति बेला आवश्यकता भयो त्यो धुपगढी होइन, आजभोलि चाहिँ यो जानकारीको लागि नै भन्नु पर्ला।
यो त्यो बेला चाहिँ आवश्यकता थियो। अहिले आजभोलि पनि आवश्यकता छ भनेर मैले किन भन्छु भने हामी नेपालमा बस्छौँ, नेपाल सानो छ, तर पनि पूर्व मेचीमा जति बज्या छ हाम्रो नेपालमा अहिलेको लागि के भइरहेछ भने एउटै समय अहिले 1 बज्यो भने मेचीमा पनि 1 बजेको हुन्छ, महाकालीमा पनि 1 बजेको हुन्छ। खासमा त्यो होइन, समय चाहिँ त्यसरी निर्धारण हुँदैन। अलिकति भूगोल अनुसार ठाउँ ठाउँ पछि घडी समय परिवर्तन भइरहेको हुन्छ। मेची र महाकालीको अन्तर भनेको 15 मिनटको सम्म अन्तर पर्न सक्छ। त्यसकारण यो धुपगढीले चाहिँ के गर्छ भने जहाँ हामीले जहाँ स्थापना गर्छौँ यो धुपगढी, त्यहीँको समय, त्यहाँको लोकल टाइमलाई देखाउँछ।
यसको विशेषता भयो
विशेषता यो हो। र यो चाहिँ घामको छायाबाट देखिने भयो हुनाले घाम आवश्यक छ। हामीले के राखेका हुन्छौँ भने डायल हुन्छ एउटा, त्यो डायलमा छाया पर्ने एउटा, हामीले त्यसलाई टेक्निकल भाषामा भन्दा शङ्कु भन्छौँ, सुई भन्छौँ, अब सबै लेम्यानले बुझ्ने भाषामा भन्नु पऱ्यो भने सुईको छाया जो त्यो डायलमा अङ्क लेखिया हुन्छ, बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्मको मात्रै अङ्क लेखिया हुन्छ, किनभने रातको समयमा त्यो घडीले काम गर्दैन। त्यो भएको हुनाले बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्मको टाइम राखिया हुन्छ। त्यो 6 बजे कुन अङ्कको नजिक छाया परेको छ त्यति घडी त्यति बजेको हुन्छ।
बजेको हुन्छ। अब यसको अलिकति इतिहासतिर जानु मन लाग्यो। यो धुपघडीको आविष्कार जुन पहिलो समयमा कसरी कहाँ भएको थियो तपाईँले अलिकति बुझ्नुभयो होला होइन?
अब धुपगढी चाहिँ प्राचीन कालदेखि नैको हो। यो कसले उ गर्यो भन्दा भन्यो, निकाल्यो, इन्भेन्ट गर्यो भन्नुभन्दा पनि के भने यो चाहिँ परापूर्वकालदेखि चलिआएको एउटा चल्दै रहेको, यसैले आविष्कार गर्यो भन्ने छैन। आधुनिक समयमा चाहिँ विभिन्न ठाउँमा विभिन्न मानिसहरूले धुपगढीहरू बनाएको छ र हाम्रै नेपालमा पनि वीर शमशेरको पालामा घडीको आविष्कार गरियो, घडी घन्टाघरको स्थापना गरियो।
वीर शमशेरले स्थापना गरे। त्यो बेलामा करिब 100 वर्ष अगाडि चाहिँ बेलायती खगोलविद नेपाल आएर धुपगढी स्थापना गरेका रहेछन् र आजभोलि त्यो घडीको डायल चाहिँ बिग्रिया छ, त्यसको सुई चाहिँ बिग्रिया छ र छाया देख्न सकिँदैन। त्यसलाई इग्नोर गरेर, त्यसलाई व्यवस्था गरेर त्यहाँ यत्तिकै लथालिङ्ग अवस्थामा राखिएको छ। एउटा धुपगढी त्यहाँ छ भने त्यो 100 वर्ष पुरानो धुपगढी हो। त्यस्तै नासल चोक, यो बसन्तपुरको नासल चोकमा पनि धुपगढी छ, तर त्यो चाहिँ झन् नाजुक अवस्थामा छ। त्यसको खालि अवशेष मात्रै देख्न सकिन्छ, ढुङ्गामा यसो कुदेको एउटा सामान्य रेखाहरू मात्रै देख्न सकिन्छ। त्यो एउटा धुपगढी छ। त्यो चाहिँ त्यसमा चाहिँ सायद पृथ्वीनारायण शाहले समयहरू ज्ञान गर्न प्रयोग गरेका थिए कि त्यो नेपालको विजय भएपछि काठमाडौँलाई ऊ बनाउँदा भन्ने बुझ्न सकिन्छ। र त्यसको बारेमा खासै लेखेको कुराहरू भेट्टाउन मैले चाहिँ सकेको छैन। त्यस्तै अर्को धुपगढी लिच्छवी कालमै बनाएको हो कि जस्तो भान छल्किने खालको एउटा धुपगढी स्वयम्भूको परिसरमा पनि छ। त्यसले पनि काम गर्दैन, त्यसमा पनि शङ्कु छैन। त्यस भावनाले अब चल्ने खालको धुपगढी बनाउनु पर्यो भनेर मलाई इच्छा लाग्यो र यसमा सहयोग चाहिँ दाङको तुलसीपुर नगरपालिकाले गरिदियो। गरे हुनाले उहाँहरूको सहयोगमा, उहाँहरूको इनिसिएसन भन्नुपर्छ अझ, उहाँहरू नभएले इनिसिएट नगरेको भए सायद यो बन्दैन थियो। उहाँहरूले इनिसिएट गरेर यो धुपगढी बनाइयो र यो बनाउन सिलसिलामा पनि पहिलोपटक नेपालमा आधुनिक समयमा बनाएको हुनाले धेरैतिर त्यो बनाइदिने मान्छे कालीगढहरू पाउनु पनि मुस्किल होइन, अब कम्प्युटरमा डिजाइन गरिदिने मान्छे पाउनु पनि मुस्किल। उनीहरूलाई सामान्य अब अरू काम गरेर जीवनयापन चलिरहेको मान्छेलाई यो विशेष काम, युनिक काम गर्नु पर्दा अब इग्नोर गरिदिने, नगर्ने, अनि यसबाट के हुन्छ र भन्ने त्यस्तो टाइपको भएर धेरै दुःख पाइयो। तर पनि अहिले अन्तिम अवस्थामा पुगेको छ। अब यो राख्नु मात्रै कहाँ बाँकी छ, सायद यो राखिन्छ होला।
अब यो धुप घडीको चाहिँ अब विशेषताहरूको कुरा गरौँ। एउटा विशेषता अघि पनि आइसक्यो होइन, एक्ज्याक्ट टाइम जहाँको त्यो बताउँछ। प्लस अब यो डेमा मात्रै काम गर्ने भयो र घाम लागेको बेलामा गर्ने भयो। यो विन्टर सिजनमा स्पेसली यो कुहिरो लागेको बेलामा चाहिँ यसले काम गरेन होइन। अनि प्लस यो मिनटको चाहिँ के हुन्छ यसमा, घन्टा मात्रै देखाउने हो कि अथवा?
घामको मैले यो बनाइदिएको यो जुन धुपघडी छ त्यसमा चाहिँ 15-15 मिनटकोमा 15-15 मिनटकोसम्म समय देख्न सकिन्छ र अझ त्यो बिचमा छाया रहेछ भने 15 भन्दा कमको मिनटको पनि थाहा पाउन सकिन्छ। जसरी हाम्रो घडीले सेकेन्ड सुईसम्मको माइक्रो सेकेन्डसम्मको समय दिन्छ, त्यस्तो समय चाहिँ यसले दिँदैन, तर मिनटको एक्युरेसीमा चाहिँ यो हेर्न सकिन्छ। यसको उपयोग भनेको एक्ज्याक्ट, ठ्याक्कै एक्ज्याक्ट पत्ता लगाउने भन्दा पनि यति बजेछ, 12 बजेछ अथवा 1 बजेछ अथवा 1:30 भएछ अथवा 1:15 भएछ भनेर भन्न चाहिँ सकिने हो। ठ्याक्कै 1 बजेर 12 मिनट गएछ भन्ने चाहिँ अलिक गाह्रो हुन्छ।
अब यसको युज जसरी अब यो मोडर्न घडीहरूको विकास भइरहेछ होइन, गाउँ गाउँमा पुगिरहेछ। अब यसको नर्मल लाइफमा, नर्मल डेजहरूमा चाहिँ यसको युजहरू अब हुने सम्भावना तपाईँ देख्नुहुन्छ?
अब यो चाहिँ एउटा के हो भने अब नर्मल मान्छेहरूले प्रयोग गर्ने भन्दा पनि एउटा राज्यले, राज्य संस्था सत्ताले, अब हाम्रो मुलुक पनि सङ्घीय संरचनामा गइसकेको छ। सङ्घीय सरकार भइसकेपछि सबैले काठमाडौँकै समयलाई मान्नुपर्छ भन्ने छैन। आफ्नो लोकल टाइम छुट्टै घोषणा गर्न पनि सकिन्छ। लोकल टाइम घोषणा गर्ने बेलामा चाहिँ यस्तै धुपघडीहरूको प्रयोग नगरिकन बताउन सकिँदैन। त्यो भए हुनाले महत्त्वपूर्ण कुरा हो, समय भनेको एकदम महत्त्वपूर्ण कुरा हो। समयको सही ज्ञान हुन सकेन भने त हामी कहिले पनि केही पनि प्रगति गर्न सक्दैनौँ। त्यसकारण सबभन्दा पहिले यो 5 नम्बर क्षेत्रले को पर्छ दाङ जस्तो लाग्छ। 5 नम्बर क्षेत्रले जुन समयबाट स्टार्ट गर्दैछ, सायद यो शुभ सुरुवात पनि हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब यो धुप घडीको अलिकति डिसएडभान्टेजेसहरूको कुरा गरौँ न, के के छ यसको अलिकति यो अर्को घडीबाट कम्पेयर गर्दाखेरि होइन, यसको डिमेरिट्स भन्छ नि होइन, के के छ?
अब यसको कमजोरी पक्ष भनेको यो जहाँ स्थापना गरिएछ त्यहीँ गएर हेर्नु पर्यो एउटा। त्यहाँ नपुगिकन हामीले यसलाई लिएर हिँड्न मिल्दैन। स्थापना गर्दा पनि यसको ध्रुव तारासँग अलाइन गरेर ध्रुव तारासँग मिलाएर मात्र राख्न सकिन्छ। त्यसकारण यो एउटा यसको एउटा डिमेरिट यो हो भने घाम नलागेको दिनमा यसले समय दिँदैन, अर्को डिमेरिट हो।
र रातको समयमा यो प्रयोगमा ल्याउन सकिँदैन। अर्को डिमेरिटहरू पनि छन्, तापनि यसको मेरिट्सहरू पनि छन्। यसका उपयोग सही उपयोग गर्न सकियो भने हाम्रा बच्चा बच्चीहरू, साना नानी बाबुहरूलाई विज्ञानप्रति अभिरुचि पैदा गर्नको लागि हाम्रो परम्परागत घडी कस्तो थियो त, धुपघडी भन्ने थियो, पानी घडी भन्ने थियो, हरेक घडीहरू हुन्थे, यिनीहरूको कसरी हुन्थ्यो भन्ने कुरा देखाएपछि न पहिला हिस्ट्री नथाहा पाइकन नयाँ अगाडि बढ्न सकिँदैन।
बुझ्नको लागि।
कुनै पनि विज्ञान कुराको विकास भनेको पहिला इतिहासबाट सुरु हुन्छ। त्यसकारण इतिहास दर्शाउने काम पनि यसले गरेको छ। त्यो कारणले यो धुपघडीको दुइटै फाइदा र बेफाइदा दुइटै छन्।
हजुर। अनि यो यसको वर्किङ मेकानिजम कसरी यसले काम गर्छ होइन, र यसको बनावटको बारेमा अलिकति।
यसको वर्किङ मेकानिजम चाहिँ के गरेको हुन्छ भने त्यहाँ त्यो जुन ठाउँमा स्थापना गर्ने हो, जुन ठाउँमा यो धुपघडी राख्ने हो, त्यो ठाउँको लङ्गिच्युड ल्याटिच्युड त्यसको कोअर्डिनेट पहिला पत्ता लगाइन्छ। त्यसको आधारमा त्यहाँ एङ्गल हालेर ध्रुवताराको उचाइ त्यहाँ त्यो ठाउँबाट ध्रुवतारा कहाँ देखिन्छ त्योसँग अलाइनमेन्ट हुने गरी यो लाई पहिला डायल बनाइन्छ। यसरी डायल बनाउँदा पनि धेरै नै इन्जिनियरिङ पक्षहरू आइपुग्छ र यसले अनि त्यहाँ जुन चाहिँ शङ्कु हुन्छ त्यसको एङ्गल मिलाएर राख्नुपर्ने हुन्छ। त्यो एङ्गल चाहिँ के गरेर राखेको हुन्छ भने त्यो ठाउँबाट त्यो ध्रुव त्यो एङ्गलको जुन कोण बनाइएको हुन्छ त्यो कोणलाई बढाउँदै गएर हामीले इन्फिनिटीसम्म लग्यौँ भने ठ्याक्कै त्यो लाइन चाहिँ ध्रुव तारामा गएर ठ्याक्कै ठोकिनुपर्छ। त्यस्तो भएको हुनाले यसलाई मिलाउन अलिकति गाह्रो त गाह्रै छ, तैपनि बनाउन चाहिँ सकिन्छ।
यहाँले जुन बनाउनु भएको थियो, रिइन्भेन्ट गर्नुभएको थियो, त्यसको प्रोसेस कहाँ पुग्यो, अहिले कहाँ छ त्यो?
अब यो चाहिँ अहिले सकिएको अवस्थामा छ, बनिसकेको अवस्थामा छ र यो चाहिँ अहिले कारखानामै छ। यो कारखानामाबाट मैले लिइसकेको चाहिँ छैन, तर अब यो टेक्निकल मान्छेहरूले लिन आउनुहोस् रेडी भयो भनिसकेको अवस्था भएको हुनाले मैले गएर पनि हेरिसकेँ, त्यो रेडी भइसकेको छ। अब खालि अब मेरो घरमा राख्नुभन्दा त्यहीँ सुरक्षित छ भनेर मैले त्यहीँ राखिरहेको मात्रै हो।
अब यसलाई कहाँ प्लेस गर्ने विचार गर्नु भएको छ?
यो दाङको तुलसीपुर नगरपालिकामा र त्यहाँ एउटा उद्यान, त्यो बगैँचा, त्यो गार्डन छ अरे, त्यो गार्डनमा राख्ने प्लान गर्नुभएको छ त्यहाँका मेयर साहबहरूले। सायद त्यही ठाउँमा राखियो भने दुईवटा, एउटा परिसरमा आफ्नै अफिसको परिसरमा र एउटा चाहिँ उद्यानमा, जहाँ चाहिँ अफिसमा सबै मान्छेहरू एक्सेस नहोला, बच्चा बच्ची ल्याउने ओर्ने हेर्ने सबै मान्छेलाई गाह्रो हुनसक्छ। तर उद्यान जुन चाहिँ हामी गार्डन बनाउँछौँ त्यो गार्डनमा चाहिँ सबै जो कोही पनि गएर हेर्न सक्छ। त्यस्तो ठाउँमा दुईवटा ठाउँमा, एउटा पब्लिक प्लेस एउटा प्राइभेट प्लेस, दुईवटा प्लेसमा हामी राख्दैछौँ।
अब नेपालमा यो धुपघडीको पहिलादेखिको कुराहरू तपाईँले सुनाउनु भयो होइन, कहाँ कहाँ छन्, कस्तो अवस्थामा छन् भन्ने कुरा, र आजभोलिको कुरा गर्दाखेरि अन्य देशमा, विश्वमा अरू ठाउँमा चाहिँ यसको प्रयोगहरू भएको आजभोलि देख्नु पाउनुहुन्छ कि के छ?
अब यो यस्तो घडीहरूको प्रयोग विभिन्न देशमा विभिन्न समयमा विभिन्न तरिकाबाट प्रयोग गरेको त थाहा हुन्छ, तर आजभोलि घडी नै धेरै व्यापक भइसक्यो हुनाले घडीकै प्रयोग गर्छन्। तथापि पुरानो चिजहरू संरक्षण गरेर राख्ने, जसरी हाम्रो नेपालमा चाहिँ संरक्षण गर्ने चलन छैन। मैले अघि भनिसकेँ सबै ठाउँमा धुपघडीहरू छन्, तर पनि ती अनुपयोगी भएर उपयोग गर्न नसकिने, थाहै नपाउने गरेर फ्याँकिएर जथाभावी फ्याँकिएर राखिरहेको छ। तर विदेशतिर चाहिँ त्यसलाई संरक्षण गरेर राखिएको छ र त्यहाँ आजको दिनमा गएर हेऱ्यौँ भने पनि यति बजेछ भन्ने कुरा त्यहाँ प्रष्ट देख्न सकिन्छ। जापानदेखि लिएर अत्यन्त आधुनिक टेक्नोलोजीको आधुनिक विकास गरेको जापानमा पनि यो घडी अद्यावधि नै छ। अहिलेको आधुनिक समयमा पनि उनीहरूको प्लानेटोरियमको अगाडि जुन चाहिँ त्यहाँ राखिरहेकै छन्। अनि युरोप अमेरिकातिर, मेनली युरोपका पुराना सहरहरूमा घर घरमा यो भित्ता भित्तामा धुपघडीहरू हामी प्रष्ट प्रष्ट रूपमा जो कोहीले पनि देख्न सक्छौँ।
अब यो घडीमा चाहिँ छायाबाट समय पत्ता लगाइन्छ होइन, तर कुनै अवस्थामा चाहिँ सनलाइटको साथसाथै अरू लाइटहरूको मिश्रणले यसमा अलिकति टाइमिङमा अलिकति असर फरक देखाउने त्यो समस्याहरू चाहिँ कतिको हुन्छ?
अब सूर्यको छायाबाट यसले समय देखाउने हो। अरू लाइटहरू भन्नाले अब बिजुलीको लाइटहरूले केही पनि असर गर्न सक्दैन यसलाई। बिजुलीको लाइट त दिउँसोमा कामै गर्दैन, त्यो भयो हुनाले सूर्यको लाइटको अगाडि अरू कुनै लाइट आउन सक्दैन।
टाइम चाहिँ एक्ज्याक्ट नै हुन्छ।
टाइम चाहिँ एक्ज्याक्ट नै हुन्छ। त्यो टाइम त्यो चाहिँ त्यो ठाउँको टाइम एक्ज्याक्ट हुन्छ।
हजुर
हाम्रो घडीको टाइमभन्दा पनि त्यो ठाउँको टाइम चाहिँ त्यसलाई हेरेर चाहिँ हामीले घडी बनाउनु पर्ने हुनसक्छ।
हजुर। अब यहाँको घडी हामी त अहिले हेर्न सकेनौँ होइन, यसको एक्ज्याक्ट अब यो पब्लिस मिडियामा चाहिँ कहिले हामी हेर्न पाउँछौँ?
अब यो चाहिँ मेरो सम्पत्ति भन्दा पनि यो तुलसीपुर नगरपालिकाको सम्पत्ति भइसकेको छ। त्यो हुनाले उहाँहरूले अब एक महिनाभित्रमा चाहिँ त्यसलाई इन्स्टल गर्ने, त्यसलाई स्थापना गर्ने र त्यसको उद्घाटन गर्ने कार्यक्रम बनाउँदै हुनुहुन्छ। सायद त्यस पछाडि सबै जनताहरूले, सबै लेम्यानले, जो कोहीले पनि देख्न सक्छन् जस्तो लाग्छ मलाई।
ओके, अब यो धुपघडीको प्रयोग बढ्नुपर्छ जस्तो लाग्छ यहाँलाई, अथवा कसरी यसको आगामी दिनहरूमा यो ठाउँ ठाउँमा पब्लिक प्लेसहरूमा राख्न सकिन्छ होइन, यस्तै के सोच्नु?
मैले चाहिँ अहिले देखेको चाहिँ के छ भने हरेक ठाउँमा धुपगढी राख्न आवश्यक छ। अब सङ्घीय संरचना अघि मैले कुरा गरेँ, सङ्घीय संरचनामा गएपछि 5 7वटा सङ्घ भइसकेपछि 7वटै टाइम हाम्रो नेपाल देशको पनि 7वटै टाइम छुट्टा छुट्टै टाइम बनाउनुको लागि त धुपगढी आवश्यक छ। त्यसकारण कम्तीमा पनि नेपालमा 7वटा धुपगढी चाहिँ बनोस् भन्ने मेरो चाहना हो। सके हुँदी त 77 जिल्लामा 77वटै धुपगढी बनाउनु पायो भने अझ सुनमा सुगन्ध हुन्छ।
हजुर, सरकारको तर्फबाट केही तपाईँलाई सहयोग अथवा केही रियाक्सनहरू पाउनु भएको छ?
सरकारको सहयोग भन्दा अब त्यही तुलसीपुर नगरपालिकाले बनाउनु भनेर बनाएँ मैले, त्यो सहयोग भन्ने कि के भन्ने, यही हो सहयोग, इनिसिएसन गरिदिनु भयो होइन, त्यही नै हो सहयोग। अब यसमा लाग्ने अब यसको मेहनतको चार्ज, यो यसको उ गर्ने चार्ज भन्ने कुरा त अब त्यो अहिले मैले केही पनि लिने विचार पनि गरेको छैन। यसलाई लागेको लागत खर्चहरू चाहिँ उहाँहरूले बेहोर्ने कुरा गर्नुभएको छ।
यसलाई अझै व्यापक रूपमा तपाईँले भने जस्तो जिल्ला जिल्लामा अथवा प्रदेशमा प्रयोग गर्ने भने चाहिँ यसमा चाहिँ सरकारको ध्यान चाहिँ जानुपर्छ।
यसमा मैले त अझ के भनेको छु भने प्रत्येक न्यायालयमा मुख्य न्यायालय चाहिँ समयको महत्त्व राख्दछ। न्यायालयहरू, जिल्ला न्यायाधीशका कार्यालय, जिल्ला अदालतहरूमा चाहिँ जिल्ला अदालतको परिसरमा चाहिँ प्रत्येक जिल्लाहरूमा एउटा एउटा धुपगढी भयो भने समय चाहिँ त्यहाँबाट अब न्यायाधीशले त न्याय गर्नुपर्ने चाहिँ कति बज्यो भनेर मुद्दा पऱ्यो भने पनि त्यसलाई हेरेर निर्णय दिन पर्ने हुनसक्छ। हुन त आजसम्म कसैले पनि त्यस्तो खालको यस्तो प्रकृतिको मुद्दा मामिला गरेको देखिएको छैन, तैपनि न्यायालयमा चाहिँ राख्नुपर्छ कि भन्ने मेरो चाहिँ चाहना हो।
अलिकति रियाक्सनको कुरा गरौँ। यो थाहा भएकाले पनि बिर्सिसकेको अवस्था धुपघडी होइन, कतिलाई थाहा पनि थिएन होला। र तपाईँले यो कुरा फेरि ल्याइसकेपछि रियाक्सन कस्तो पाउनु भएको छ, जसले त्यो देख्नुहुन्छ कामहरू होइन, पब्लिक अथवा कोही के भन्नुहुन्छ?
यो अहिले पब्लिकमा पुरै त गइसकेको छैन। जो मेरा नजिकका मान्छेहरू छन् उहाँहरूले चाहिँ यसलाई राम्रै भन्नुभएको छ, पोजिटिभ रूपमा लिनुभएको छ। यो धुपगढी बनाइदिने जो कालीगढ हुनुहुन्थ्यो नि उहाँहरूले पनि मलाई सहयोगै गर्नुभयो। पछि बुझिसकेपछि, नबुझ्दै चाहिँ उहाँहरूले काम लिन अप्ठ्यारो जस्तो मान्नुभयो, बुझिसकेपछि यस्तो कुरा हो यस्तो यस्तो भनेर धेरै बेर लाएर बुझाइसकेपछि चाहिँ उहाँहरूले सहयोग गरेर बनाइदिनु भयो। त्यसको लागि म सबैलाई धन्यवाद दिन चाहन्छु। र त्यो पब्लिक भइसकेपछि, पब्लिसिटी भइसकेपछि यहाँहरूको टिभी मार्फत पनि सबैले हेर्न पाउन् भन्ने मेरो पनि चाहना छ।
अवश्य पनि हामीले देखाउनेछौँ। अनि यो यही विषय घडीको विषयमा अरू केही कुराहरू सोध्न छुटाएका केही छन् अथवा केही भन्न चाहनुहुन्छ?
अब जस्तो भनौँ न, अब हामी स्वाभिमानी मान्छे, अब अरूले समय बताइदिएर हामी जान्ने भन्दा पनि आफैले घडी बनाएर त्यो अनुसार चल्नु चाहिँ मुख्य कुरा हो। र हाम्रा पुर्खाहरू कस्ता रहेछन् भन्दा भारतले हाम्रो नेपाललाई त पुरै पूर्व पश्चिम उत्तर, पूर्व पश्चिम र दक्षिणबाट छेकिएका छन् नि, तैपनि समय चाहिँ 15 मिनटको फरक राखेका रहेछन् नि हाम्रा पुराना मानिसहरूले। त्यसकारण यो चाहिँ मेरो विचारमा स्वाभिमानको एउटा ऊ पनि हो, समय चाहिँ स्वाभिमानी बन्नको निम्ति बनाइएको एउटा ऊ पनि हो जस्तो लाग्छ मलाई।
हजुर, हामीलाई यो एकदमै यो लोप हुनै लागेको अथवा भइसक्यो कि भन्दा पनि भयो होइन, यसको बारेमा जानकारी दिनुभयो, फेरि त्यो सम्झाइदिनु भयो, धेरै धन्यवाद। दर्शकहरूले पनि कमेन्ट गर्नुहुनेछ। अन्तिममा के भन्न चाहनुहुन्छ?
होइन, धन्यवाद यहाँहरूलाई, यहाँहरूको टिभी मार्फत पनि म सबैलाई धन्यवाद दिन चाहन्छु। र यस्तो कार्यक्रम, यस्तो विषय जुन चाहिँ विज्ञानको सम्बन्धीको विषय छ, यस्तो खालको विषयमा पनि यहाँहरूले जिज्ञासा राखेर जुन चाहिँ यस्तो कार्यक्रम बनाउनु भयो त्यसको लागि यहाँहरूको टिमप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। हस्।
हजुर, धन्यवाद।